Hello guys, good morning everyone, welcome back to my new video. हजुर सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू आरामै मस्त व्यस्त हुनुहुन्छ भन्ने पूर्ण आशाको साथ मैले भिडियो स्टार्ट गरेको छु। साथीहरू देख्न सक्नुहुन्छ म छु मेरो जन्मभूमि बर्थ प्यालेसमा छु। यो डाँडा काँडा अनि देख्न सक्नुहुन्छ, वाउ, स्वर्गको एक टुक्रा हो मेरो गाउँ। साथीहरू म आइसकेको छु मेरो जन्मभूमितर्फ। सुन्छ हरियाली तरकारीहरू। लड्डु, ऊ मेरो भाइ लड्डु हो। भ्यूहरू। अनि उहाँ हुनुहुन्छ मेरो आन्टी। खाना खानुभयो? कस्तो छ, आराम छ हजुरलाई?
आराम छ, तपाईँलाई के छ?
मलाई पनि ठिक छ। अनि मेरो सबै युट्युब फ्यामिलीहरूलाई पनि आरामै होला भन्ने पूर्ण आशा हामीले राखेका छौँ। देख्नुहुन्छ म छोरी कति मोटी नि होइन आन्टी? अन्त छोराछोरीले खायो नि होइन मासु जति होइन त? हजुर अब हामी अब छोरी लाग्यौँ, अब हामी काम गर्दैनौँ। ल ल बनाउँछौँ। अब आज के गर्ने आन्टी? आज के गर्ने दिन हो?
आज के गर्ने? यो पनि हेर्ने हो।
टपरी लाउने होइन?
सिन्का बनाउनु, टपरी
अब हामी सिन्का बनाउँछौँ सायद। साथीहरू सिन्का भनेको के हो हेर्नु होला होइन, कसरी हामी टपरी लाउँछौँ हो कि नै होइन? हामी गाउँघरमा बिहे व्रतबन्धहरूमा कसरी टपरी बनाउँछौँ अनि सिन्का अब इत्यादि कुराहरू मैले हजुरलाई सबै कुराहरू देखाउने छु भिडियो मार्फत। हजुरहरूले हाम्रो भिडियोहरू हेरेर कमेन्ट गरिदिनु पर्नेछ अनि सब्सक्राइब पनि गरिदिनु पर्नेछ। अब हामी जान्छौँ सिन्का बनाउँ है आन्टी है। त्यो मान्छे हो तरकारी खाने कडाइमा भइसक्यो नि होइन? तैँले किन खुवाइ? आफू पनि त्यहीमा तरकारी खाने, भैँसीले पनि त्यहीमा।
भल्गर देख्यो भने त हाँसो लाग्छ।
हाँसो लाग्छ? खोइ हाँस्ती क्या? हाँस ल्या भन्छ अझै। कान्छीले त मलाई हरियो हरियो घाँस ल्या भनिरह।
त्यो खाँदैन त्यो। मनोज मारेको थियो भन्ने।
मेरा चप्पल त्यहाँ हुन् कि हेर्नु त यहाँ पर जाने।
यता अन्त हजुर 5-6 दिन भयो।
यी दुना हुन् साथीहरू, दाल तरकारीहरू खाने, दहीहरू खाने दुना होइन। अनि साथीहरू यिनी टपरी हुन् है। टक्क यसमा भात, यो हरियो सालको पातमा भात अनि त्यसपछि रोटीहरू भयो, मासुहरू भयो, अनि खानाहरू हालेर चाहिँ यो टपरीमा खाइन्छ। हजुरहरूतिर गर्नुहुन्छ कि हुँदैन टपरीहरू, हजुरहरूतिर टपरीहरू लाउनुहुन्छ कि हुँदैन होइन। अनि हामीले यहाँ पनि छ टक्क लाएर चाहिँ 500-600 पिस टपरी र 400-500 पिस दुनाहरू लगाउनु भयो। आउनुभएको थियो सबैजनाहरू, बज्यैहरू, भाउजूहरू, माइजूहरू, अनि अब कतिपय त भदैनीहरू पनि पर्नुहुन्थ्यो, सबैजना आउनुभएको थियो। एकदम रमाइलो भयो साथीहरू। मैले त्यति भिडियोहरू बनाउनु पाइनँ साथीहरू, किनभने म घरको जेठो छोरी होइन, सबैतिर हेर्नुपर्ने हुन्थ्यो, भिडियोहरू त्यति बनाउनु पाइनँ। आज फर्स्ट दिन साथीहरू अलिकति क्लिप मात्रै मैले हालेको छु। म डेली भ्लग बनाउँछु, कन्टिन्यू स्मार्ट भ्लगहरू बनाउँछु मैले। हजुरहरूले भिडियो हेर्न नछुटाउनु होला र एउटा प्रतिक्रिया दिनु पनि नछुटाउनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब गरिदिनु होला। हजुरको एक सब्सक्राइबले मलाई चाहिँ थप ऊर्जा मिल्छ साथीहरू। Thank you so much all of you, यति धेरै माया गरिदिनु भएको छ, thank you so much. म आइसकेको छु मेरो जन्मभूमिमा, के छ भनेर हजुरहरूलाई म लास्ट दिन एकैचोटि सरप्राइज दिन्छु है। त्यो हाम्रो ठुलो कामको लागि यो माहौल बनिरहेको छ। म यो माहौलमा एकदमै रमाइरहेको छु। मेरो जन्म स्थानको संस्कार संस्कृतिसँग म एकदमै नजिक छु। मलाई सबै कुराहरू एकदमै मनपर्छ, गाउँले परिवेश होइन। तिम्मा सहरभन्दा मेरो गाउँ निको, तिम्मा सहरभन्दा मेरो गाउँ निको, मेरो गाउँको आटो निको। तिम्मा सहरका जस्ता कुखुराका साप्रालाई रोस्टा भन्दैनन् मेरो गाउँमा। खसी काट्छन् सबै समाज मिली एकै ठाउँमा भान्सा बनाएर खान्छन् मेरा गाउँमा। तिम्मा जस्ता सहरमा प्लास्टिकका भाँडामा खाना खाँदैनन् मेरा गाउँमा। हरियो सालको पातको टपरी बनाएर भोज खान्छन् मेरा गाउँमा। एनिवे साथीहरू, thank you so much all of you guys. यति धेरै माया साथ सपोर्टको लागि हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ। म एकदमै हृदयदेखि नै हजुरलाई thank you so much, thank you so much, thank you so much भन्न चाहन्छु। See guys, continue daily vlog आउँछ, हजुरहरूले भ्लग हेर्न नछुटाउनु होला। मेरो गाउँले परिवेशको दैलेखमा के के कला संस्कार संस्कृतिहरू छ, रीतिरिवाजहरू छ, म यो आफ्नो जन्मस्थानको कला संस्कृतिलाई एकदमै जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले यो मेरो डेली भ्लग, हाम्रो यो शुभ कार्यमा जुन जुन हाम्रो रीतिरिवाज अनुसार काम हुन्छ, हजुरहरूलाई म त्यो प्रत्येक क्लिपहरू क्याप्चर गरेर हजुरहरूलाई देखाउने बाचा गर्दै आजलाई यति नै साथीहरू। अब यति राति पनि भइसकेको छ, रातिको 8 पनि बजिसकेको छ। बिजी बिजी भएको हुनाले खाना पनि खाएको छैनौँ, हामी खाना पनि खान्छौँ। अस्तव्यस्तका साथ मेरो भिडियोहरू हेरेर प्रतिक्रिया दिनुहुन्छ भने पुनः आशा राख्दै आजलाई यति नै। भेटौँला नेक्स्ट भिडियोमा। Thanks for watching, bye bye.